सैनिक बजार सेवा केन्द्रमा छ। यो संस्थासँग चाहिँ आबद्ध गर्दै गर्दाखेरि यहाँ पसल छ। अहिलेको जमाना भनेको पैसा बोक्ने जमाना होइन, कति गाह्रो हुन्छ पैसा बोक्नु अहिलेको जमाना हो कि होइन भन्नुहोस् त, अप्ठ्यारो हुन्छ नि। यो अवस्थामा अहिलेको जुन युवा पुस्ताहरू हुन्छ, अहिले जेनजी पुस्ताहरू भन्छ, युवा पुस्ताहरू हजुरहरूले पनि यस्तो उयो जमाना आएको छ, म पनि गर्न सक्छु भने चाहिँ केही कसले छेक्दैन क्या। मोबाइल चलाउन सक्नुहुन्छ, मोबाइलबाट सिक्ने कसरी आज नहोला भोलि नहोला पर्सि नहोला, एक दिन न एक दिन त अवश्य हुन्छ नि, प्रयास गर्दै जाँदाखेरि। अब खेती हामी कति मेहनत गरेर गर्छौँ, एउटा खोर्सानीलाई उत्पादन गरेर अब खाउन्जेलसम्म हामीले कति मिहिनेत गर्नुपर्छ। त्यस्तै आज गर्नुभयो अलिकति कोट्याउनु भयो, भोलि अलिकति कोट्याउनु भयो, पर्सि अलिकति कोट्याउनु भयो, पक्कै पनि आउँछ के। तर हार चाहिँ खानु भएन। म हिजो संस्थाप्रति कति म आफै कर्मचारी, संस्थाप्रति कति नराम्रो भावना क्या मेरो। जब मैले बुझेँ नि, त्यहाँ गएर पढेँ, यस्तै ब्रुसरहरू थियो, त्यो पढेँ, मैले जाने संस्थाप्रति यो रहेछ है, म यति पढेको मान्छे त यस्तो रहेछु भन्ने हो क्या। महिला दिदीबहिनीहरूले पनि, तपाईँहरू पनि म घरको मान्छे मात्रै हो, मैले श्रीमानलाई खाना पकाइदिनुपर्छ, बच्चा हेर्नुपर्छ, लुगा धुनुपर्छ, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यस्तो होइन क्या। हामी पनि होइन गर्न सक्छौँ भनेपछि कसैले छेक्दैन क्या। तपाईँहरू पनि त्यही हो, उहाँ हुनुहुन्छ यहाँ ज्वलन्त उदाहरण, हामीले गर्न सक्छौँ क्या।